एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
बडा दशैं अन्तर्गत नवरात्रिको चौथो दिन आज कुष्माण्डा देवीको पूजा गरी मनाइँदै देवी कुष्माण्डाको पूजा गर्नका लागि देशभरका शक्तिपीठहरूमा श्रद्धालुको बिहानैबाट घुइँचो। कुष्माण्डा देवीलाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिँदै। भारतीय राष्ट्रपति मुखर्जीले कार्तिक 17 गतेदेखि 19 गतेसम्म नेपालको भ्रमण गर्ने, दुई देशबीचको सम्बन्धमा थप सुधार ल्याउने विश्वास। राष्ट्रपति मुखर्जीको नेपाल भ्रमण सकिएपछि नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी भारतको औपचारिक भ्रमणमा जाने। डाक्टर गोविन्द केसीका मागलाई समर्थन गर्दै शिक्षण अस्पतालका आवासीय चिकित्सकले प्रधानमन्त्री निवास बालुवाटारमा धरना। केसीका मागप्रति सम्बन्धित निकाय गम्भीर नभएको भन्दै अत्यावश्यक र शल्यक्रिया बाहेकका पठन पाठनको काममा सहभागी नहुने घोषणा। 9 पटक अनसनमा रहेका डाक्टर केसीको स्वास्थ्य स्थिति खस्कँदै गएकाले माग सम्बोधन गर्न सम्बद्ध निकायलाई आग्रह। नेपाली काङ्ग्रेसभित्र राज्यमन्त्री छनौटलाई लिएर चर्को विवाद देखियो। आकांक्षीहरू बढी र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले धेरै संख्या माग गरेपछि शेरबहादुर देउवालाई राज्यमन्त्री चयन गर्न हम्मे हम्मे। प्रधानमन्त्री प्रचण्डले पनि माग बढेभन्दा कम मात्र दिने बताएपछि देउवालाई सकस। अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा डिभीको आवेदन आजबाट खुल्यो। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार डिभी कार्तिक 22 गतेसम्म भर्न सकिने। डिभी भर्न चाहनेले तोकेको समयभित्र www.dvlottery.state.gov वेबसाइटमा गएर डिभीका लागि आवेदन भर्न सकिने। भारतबाट 150 मेगावाट बिजुली आयात गर्ने सम्बन्धमा भएका सम्झौता अल्पत्र। सम्झौताको प्रारम्भिक कार्यान्वयन नहुँदै भारतीय पक्षले मूल्य बढाउने प्रस्ताव। सन् 2015 अप्रेलदेखि 25 वर्षका लागि सन् 2011मा भएको सम्झौता नेपाल र भारत दुवै मुलुकको कमजोरीले अल्पत्र। शुल्क पुनरावलोकन समितिले मेडिकल काउन्सिलले तोक्ने सिट संख्याका आधारमा शुल्क लिन सकिने व्यवस्था कार्यान्वयन गर्न सरकारलाई सिफारिस। सिट बढ्दा शुल्क कम हुने र सिट घट्दा शुल्क बढी हुने। समितिले नियमित 10% छात्रवृत्ति, वैदेशिक वा आन्तरिक शुल्कको कोटा छुट्याएर शुल्क सिफारिस। वैदेशिक रोजगारीमा ठगी गर्ने क्रम बढेपछि सरकारले म्यान पावर कम्पनीले एजेन्ट राख्न नपाउने व्यवस्था गर्यो। वैदेशिक रोजगार ऐन 2064को संशोधन मस्यौदामा म्यान पावर एजेन्ट राख्न नपाउने व्यवस्था। वैदेशिक रोजगारी सम्बन्धी ठगीमा म्यान पावर एजेन्सी भन्दा एजेन्टको बदमासी बढी देखिएको श्रम तथा रोजगार मन्त्रालयको निष्कर्ष। कतार सरकारले दोहा हुँदै यात्रा गर्ने 5 घण्टाभन्दा बढी समय ट्रान्जिट परेका यात्रुहरूलाई 4 दिनको फ्री भिसा दिने। हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रान्जिट परेका यात्रुले आफ्नो आगामी यात्राको प्रमाण पेश गरेपछि अध्यागमनले एयरपोर्टमै भिसा प्रदान गर्ने। कतारको लामो ट्रान्जिट प्रयोग गर्न र केही घण्टाको समय निकालेर कतार घुम्न भिसा लिइरहनु नपर्ने। रुसले संयुक्त राज्य अमेरिकासँग भएको प्लुटोनियम नष्ट गर्ने बारे सम्झौता निलम्बन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अध्यादेश मार्फत अमेरिकीहरूले गरेका अमैत्रीपूर्ण व्यवहारको बदलामा निर्णय लिएको बताए। सन् 2000मा पुटिन सत्तामा आएको केही महिनापछि नै अमेरिका र रुसले अस्त्र गुणस्तरको 34 टन प्लुटोनियम नष्ट गर्ने प्रतिबद्धता।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.